दाजुले एकताको कुरा गर्दै गर्दा नि, जस्तै अहिले अमेरिकामा मैले देखेअनुसार चाहिँ हाम्रो बिएनसी भयो, अब एउटा बिएनसी त एउटा ठुलो एउटा छाता जस्तै छ, होइन? अनि अर्को संस्था पनि त्यहाँनिर छ, बिएनएन, बिएन के हो?
बिएनएनएम।
बिएनएन भन्ने, होइन? अनि रे अफ होप पनि छ। उहाँहरूसँग तपाईँ कसरी कोलाबोरेसन गर्दै हुनुहुन्छ? उहाँहरूलाई पनि हाम्रो बिएनसीमा ल्याउन सकिन्छ कि सकिँदैन?
विशेष गरी बिएनसीले, बिएनएम, रे अफ होप, हामी उहाँहरूसँग पार्टनरसिप, कोलाबोरेसन गर्दै पनि हामी आएका छौँ। हिजो मात्रै हामीले तिनवटा बिएनसी, बिएनएनएम, रे अफ होपको तिनवटा ग्रुप, एउटा अर्गनाइजेसन आएर हामीले हिजो प्रार्थनाको एउटा मिट हामी गऱ्यौँ, अन्तर्विन्ती गऱ्यौँ। र विशेष गरी हामीले एकदमै उहाँलाई हामी आदर गर्छौँ। पास्टर हावेल, उहाँको टिमहरूले बिएनएम गर्नुभयो, सुरुवातहरू गर्नुभयो। नेपालमा हुँदाखेरि पनि विशेष गरी पास्टर राजु र मेरो त हामी नजिकमा भएर पास्टर हावेलसँग सँगै सुतेको, सँगै खाएको, होइन, एकदम नजिकको मित्र उहाँ हुनुहुन्छ। अनि उहाँको लिडरसिपमा पहिला पनि बिएनएमलाई लिडरसिप उहाँले गर्नुभयो, राम्रो गर्नुभयो। पास्टर स्याम गौतमले 3 इयर्स गर्नुभयो। फेरि हिजो मात्रै उहाँ पनि फेरि पनि बिएनएनएमको एज अ प्रेसिडेन्टको रूपमा छान्नुभएको, चयन हुनुभएको छ। एकदमै राम्रो। उहाँहरूसँग आउने दिन हामी कोलाबोरेट गर्छौँ, उहाँहरूसँग पार्टनरसिप गर्छौँ। अनि यही पोडकास्टबाट बिएनएमको प्रेसिडेन्ट, हाम्रो बिएनसीको एक्जिक्युटिभ लेभलबाट उहाँहरूलाई हार्दिक शुभकामना पनि यो पोडकास्टबाट पनि म टक्राउन चाहन्छु। उहाँ र उहाँको अब बनिँदै गरेको टिमलाई, जतिजना बन्नु भएको छ, एकदमै राम्रो। आउने दिनमा बिएनसीका एक्जिक्युटिभ बोर्डले उहाँहरूसँग कोलाबोरेट गर्छौँ, पार्टनरसिप गर्छौँ, प्रार्थना गर्छौँ, इन्करेज गर्छौँ, इम्पावरमेन्टको कामहरू हामी गर्दै जानेछौँ।
के छ दाजु थप?
होइन, त्यस्तो केही छैन। अब हामी विभिन्न सङ्घ संस्थाको नामले अलग अलग देखिए तापनि मलाई जहाँसम्म लाग्छ, हामी सबै सङ्घ संस्थाले अथवा जुन सेवकाई भइरहेको छ, हाम्रो दर्शन एउटै हो। हाम्रो गर्ने तरिका अलग भए तापनि, सङ्घ संस्थाको नाम अलग भए तापनि हाम्रो मोटिभ एउटै हो, हाम्रो लक्ष्य एउटै नै छ। त्यसैले गरी हाम्रो उहाँसँग एकदमै राम्रो कोलाबोरेट छ, एकदम राम्रो कोलाबोरेट छ। हामी एकले अर्कालाई आदर गर्छौँ, एकले अर्कालाई हामी सम्मान गर्छौँ, एकले अर्काको हाम्रो सेवकाईमा हामी आदान प्रदान एकदमै हामीले गरिरहेका हुन्छौँ। हामी अफ the इयरमा पनि हामी बात गरिरहेको हुन्छौँ, होइन? अनि फर्मल सेवकाईमा पनि हामी हुन्छौँ। हामीलाई पनि लाग्छ र बिएनसीको जहिले पनि त्यो पहल रहन्छ, होइन? बिएनसी पहल हाम्रो के छ र, हाम्रो एउटै ठाउँबाट आएका हौँ, हाम्रो एउटा ब्याकग्राउन्ड, एउटा इतिहास, एउटै ठाउँबाट आएको। यहाँ हाम्रो समय र परिस्थितिले र यो भूगोल परिस्थितिले, होइन, जियोग्राफिकल परिस्थितिले हामीले अलिकति टाढा टाढा भएको कारणले अलग अलग एउटा संस्था, ग्रुप बनाएर हामीले अगाडि बढ्यौँ होला। त्यसमा कुनै पनि खराब छैन। तर हामी कुनै समयमा हामी प्रार्थना यो छ, सायद त्यस्तो समय पनि आउला जो चाहिँ हाम्रो एउटै छातामुनि हामी रहन्छौँ, एउटै छातामुनि रहेर अनि बिएनसीले जहिले पनि त्यसको लागि पहल र प्रार्थना हामी गरि नै रहन्छौँ, होइन? अफकोर्स हामी उहाँहरूले जहाँबाट सेवकाई गरिरहनु भएको छ, हामी उहाँलाई त्यहीँ आदर पनि गरिरहेको हुन्छौँ, होइन? हाम्रो कोलाबोरेसन जहिले पनि रहन्छ, एकअर्काप्रति प्रार्थना जहिले पनि रहन्छ। तर हामी प्रार्थना हाम्रो जहिले पनि छ, त्यो मनमा बिएनसीको भित्र मनमा त जहिले पनि छ। कास हामी सबैजना एक ठाउँमै हुन सक्ने अवस्थाहरू भयो भनेदेखिलाई त्यो अर्को एउटा आशिषको कारण हाम्रो जातिमा परमेश्वरले ल्याउनुहुन्छ र मलाई विश्वास छ त्यो दिन आउनेछ, जुन दिनमा हामी एउटै छातामुनि रहेर पनि हामीले प्रभुको महान काम संयुक्त रूपमा गर्न सक्नेछौँ भन्ने।
हामी सबैले गर्व पनि हामीले गर्नुपर्छ। हामी Bhutanese Nepali Speaking Churches of America, यसले होल कभरेज यसले गर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सबैले हामीले बुझ्नु भएको छ, होइन? तर मलाई चाहिँ कस्तो लाग्छ भने आउने दिनहरूमा हाम्रो पुस्ताहरू आइरहेछ नि त। जवान भाइ बहिनी अहिले पनि अहिले पनि सोध्छ, किन बिएनसी, किन रे अफ होप, किन बिएनएनएम छ क्या।
जवान भाइहरू प्रश्नै प्रश्न
हजुर। अनि हिजो बेलुका मात्रै हाम्रो बिएनसीको हाम्रो अगुवाहरू, बिएनएमको अगुवाहरू पनि एक ठाउँमा बसेर हामीले कफी खाइरहेको थियौँ। अनि यो विषयमा हामीले चर्चा परिचर्चा पनि भइरहेको थियो क्या, हामी किन एक ठाउँमा गर्न सक्दैनौँ किन भन्ने कुराहरू, होइन? अनि मैले पनि उहाँहरूलाई भनिरहेको थिएँ, अहिले त ठिकै छ, अगाडि मुभ भइरहेछौँ, तर हामीहरू अबको दिनहरूमा हामी अगुवाहरू, पास्टर, लिडर्सहरू, साँचो परमेश्वरको सेवा गर्ने हामी दासहरू हौँ भने आउने फ्युचरको लागि सोच्नुपर्छ। भविष्यमा गएर हाम्रो नानीहरू एकदम इन्टेलिजेन्ट छ, उनीहरूले पक्कै सोध्नुहुनेछ, किन बिएनएनएम, किन रे अफ होप, किन बिएनसी भनेर उहाँले सोध्नुहुनेछ। अनि त्यसको जवाबदाही चाहिँ हामीलाई गाह्रो पर्छ त्यस समयमा।
एउटा कुरा मैले के थप्न चाहेँ भन्दाखेरि बिएनसिए चाहिँ नि नेसन वाइडबाट एउटा ठुलो अम्ब्रेला, एउटा प्लेटफर्म अनि अफकोर्स हामीसँग त्यस्तो मुभमेन्टहरू थुप्रै छ, विभिन्न नामले चिनिने मुभमेन्टहरू होइन, सेवकाईहरू छ, अनि क्षेत्रीय सेवकाईहरू भयो होइन, अनि थुप्रै मुभमेन्टहरू छ।
अम्ब्रेला हो।
तर बिएनसिए भन्ने बित्तिकै हाम्रो प्रेसिडेन्टहरूले भन्नुभयो होइन, भुटनिस भनेको हाम्रो एउटा आफ्नो पहिचान हो, नेपालिस हाम्रो भाषाले पहिचान हो हाम्रो होइन, Bhutanese Nepali churches of America, अमेरिकामा रहेका सबै हाम्रो भुटनी समुदायको होस् अथवा हाम्रो नेपालको समुदायको होस्, हाम्रो नेपाली भाषी होइन मण्डलीहरूको एउटा छाता हो, यो चाहिँ सङ्गठन हो। तर हाम्रो सेवकाई गर्ने मुभमेन्टहरू विभिन्न हुनसक्छ होला, तर सबै मुभमेन्टलाई पनि, सबै त्यो सानो संस्थाहरूलाई पनि बिएनसीले हटाउन सक्छ कि हटाउन सक्छ।
सक्छ, यो चाहिँ एउटा छाता भयो नि त।
एउटा छाता हो। सो त्यस कारणखेरि हाम्रो आफ्नो मुभमेन्टहरू, आफ्नो सेवकाई आफ्नो ठाउँमा छ होला, बिएनसीभित्र पनि थुप्रो त्यस्तोहरू छन्, क्षेत्रीय सेवकाईहरू थुप्रै छ, विभिन्न नामले चिनिन्छ क्या, तर still they are under the umbrella BNCA. So बिएनसीले चाहिँ त्यो लागत, त्यो क्षमता राख्दछ कि कुनै पनि सङ्घ संस्थाहरू बिएनसीको पार्ट बन्न सक्छ। र we look forward होइन, we look forward कि हामीले आगामी दिनमा हाम्रो प्रार्थना त्यही छ कि बिएनसीको अन्डरमा हामी युएसमा रहेका सम्पूर्ण नेपाली भाषी मण्डलीहरू र सङ्घ संस्थाहरू हुनेछ अनि हामी एउटै विचार, एउटै दर्शनमा परमेश्वरको महिमा हामी गर्न सक्नेछौँ।